हेलो एन्ड नमस्ते र हजुरहरूलाई स्वागत छ आजको यस युट्युब भिडियोमा। र यो भिडियोमा चाहिँ म हजुरहरूको सामु फेरि पनि एउटा अर्निङ मेथड लिएर आएको छु जसको मद्दतले चाहिँ हजुरहरूले महिनामा लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। र यो मेथड सुरु गर्नभन्दा अगाडि, यसको बारेमा बताउनुभन्दा अगाडि चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भन्दा हजुरहरूले चाहिँ यो मेथड अब आजदेखि ट्राई गर्दा बित्तिकै चाहिँ आजैदेखि 1 लाख रुपियाँ सुरुमै कमाउने होइन। हजुरले चाहिँ बिस्तारै बिस्तारै यसमा काम गर्दै जाँदाखेरि हजुरको इन्कम चाहिँ राम्रो बिस्तारै बिस्तारै बढ्दै जानेछ र हजुरले चाहिँ यसदेखि राम्रो अर्निङ जेनेरेट गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ हजुरले पार्ट टाइम मात्र नभएर फुल टाइमको रूपमा पनि पछि गएर लिन सक्नुहुन्छ। र यस्तै मेथडदेखि मान्छेले महिनामा लाखौँ रुपियाँ कमाएको छन् र यही मेथडलाई चाहिँ आज म हजुरहरूको सामु लिएर आएको छु जसको मद्दतले चाहिँ हजुरहरूले राम्रो अर्निङ जेनेरेट गर्न सक्नुहुन्छ। यो मेथडको नाम हो ब्लगिङ। अब हामी सबैले चाहिँ आर्टिकलहरू विभिन्न वेबसाइटहरू छ जसले चाहिँ मोबाइलहरूको बारेमा, कुनै मोबाइल नयाँ आयो भने मोबाइलहरूको बारेमा अथवा न्युजहरूको बारेमा आर्टिकलहरू लेखेको हुन्छन्। र कतिपय मान्छेलाई चाहिँ अब यहाँ हजुरहरूले भिडियो हेर्दाखेरि चाहिँ के लागिसक्यो होला भन्दा आर्टिकल लेख्न चाहिँ एकदम गाह्रो काम छ, यसमा चाहिँ कमाइ गर्न चाहिँ गाह्रो छ भन्ने कुरा छ। यसमा चाहिँ अब कमाइ गर्नलाई चाहिँ गाह्रो छ, तर म आज यस्तो मेथड लिएर आएको छु जसले चाहिँ हजुरहरूले राम्रो इन्कम चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। यो मेथडलाई चाहिँ हजुरहरूले फ्रीमा अपनाउन सक्नुहुन्छ र यसदेखि चाहिँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब हामी सबैले चाहिँ आर्टिकल लेख्ने वेबसाइट भनिसकेपछि अब त्यसमा मेन त्यसको इन्कम भनेको एड्सहरूदेखि हो। जस्तै अब यहाँ चाहिँ मैले मेरो वेबसाइट खोलेको छु। अब यहाँ चाहिँ मैले कुनै पनि आर्टिकलहरूमा क्लिक गरेँ भने यसमा एड्सहरू देखाउँछ र यसमा चाहिँ गुगल एडसेन्सको यो मेरो वेबसाइट हो र यसमा चाहिँ गुगल एडसेन्सको एड्सहरू लागेको छ। र यो गुगल एडसेन्सको एड्सहरूमा चाहिँ अब कसैले क्लिक गर्यो भने मात्र यसको इन्कम जेनेरेट हुन्छ र कसैले क्लिक गरेन भने चाहिँ यहाँदेखि इन्कम जेनेरेट हुँदैन। र गुगल एडसेन्सको एड्सहरू आफ्नो वेबसाइटमा लगाउनलाई चाहिँ धेरै क्राइटेरियाहरू छ, त्यो चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ र यो प्रोसेस चाहिँ हल्का गाह्रो पनि छ। त्यसकारण चाहिँ अब हजुरहरूले चाहिँ सुरुमै गुगल एडसेन्सको एप्रुभल पाउनुहुन्न। त्यसकारण चाहिँ हजुरहरूले अब यो मैले आज लिएर आएको अल्टरनेटिभ मेथडलाई चाहिँ अपनाउन सक्नुहुन्छ र यसदेखि राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ अब मैले सुरुमा चाहिँ डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, हजुरले चाहिँ त्यो लिङ्कमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि हजुर यो वेबसाइटमा आउनुहुन्छ, ए एड्स भन्ने वेबसाइटमा। यसमा चाहिँ बेसिकल्ली हजुरले चाहिँ अब सुरु दिनमै तपाईँले आज वेबसाइट बनाउनु भयो भने तपाईँले इन्स्टेन्टली आफ्नो वेबसाइटमा चाहिँ एड्स लगाउन सक्नुहुन्छ। एकदम इजी प्रोसेस छ, म त्यो फुल प्रोसेसको बारेमा पनि बताउने छु। र अब यसमा हजुरले चाहिँ यो लिङ्कमा आइसकेपछि यहाँ तल स्क्रोल गर्दै जानुहोला र स्क्रोल गरिसकेपछि let it grow भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ। बुस्ट your affiliate profit भन्ने अप्सन छ। यसमा चाहिँ वेबसाइट र एपहरूमा चाहिँ हामीले HTML कोडलाई चाहिँ इम्बेड गरेर यहाँदेखि अर्निङ गर्न सकिन्छ। अब यहाँ चाहिँ बिकम अ पब्लिसर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यो बिकम अ एडभर्टाइजरमा चाहिँ क्लिक नगर्नुहोला, हामी चाहिँ पब्लिसरको रूपमा काम गरेर यहाँदेखि अर्निङ गर्ने हो र यस कारण चाहिँ म बिकम अ पब्लिसरमा क्लिक गर्छु। अब क्लिक गरिसकेपछि अब यहाँ चाहिँ यो एड्सहरूको बारेमा सोधेको छ। हजुरहरूले चाहिँ अब यो सबै कुराहरूमा अब पेज URL suppose म चाहिँ यहाँ dailykura.com भनेर दिन्छु। अब यही हजुरले चाहिँ आफ्नो वेबसाइटमा दिनुहोला, यो बारेमा चाहिँ म पुरै बताउने छु। र यस्तो गरी चाहिँ अब यहाँ चाहिँ I'm not रोबोटमा गरेर क्रिएट आइडी युनिटमा चाहिँ गर्न सक्नुहुन्छ, हजुरले क्लिक गर्न सक्नुहुन्छ। र यस्तो गरिसकेपछि यहाँ कोडहरू आउँछ र हजुर चाहिँ यहाँ अटोमेटिक साइनअप हुनुहुन्छ। साइनअप भइसकेपछि अब यहाँ चाहिँ म मेरो वेबसाइट खोलेर देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ म मेरो जुन मेन एकाउन्ट छ त्यसमा लगइन भइसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ अब यहाँ चाहिँ एडभर्टाइज भन्ने अप्सन छ र यहाँ अन भन्ने अप्सन छ। यसमा अन भन्ने अप्सनमा म अब क्लिक गर्छु। अब क्लिक गरिसकेपछि अब हजुरले चाहिँ यहाँ अब सिलेक्ट एड युनिट टाइप भनेको छ र योभन्दा अगाडि चाहिँ अब हामीले अर्निङ कसरी गर्ने भन्ने बारेमा म बताउँछु। अब हजुरले चाहिँ अब न्यू ट्याब खोल्न सक्नुहुन्छ र न्यू ट्याबमा चाहिँ ब्लगर भनेर सर्च गर्नुहोला। जब हजुरले चाहिँ ब्लगर सर्च गर्नुहुन्छ गुगलमा, अब सिम्पल चाहिँ हजुरहरूले ब्लगरदेखि युज गर्न सक्नुहुन्छ। यदि हजुरको चाहिँ आफ्नै वेबसाइट छ भने वेबसाइटमा पनि गर्न सक्नुहुन्छ अथवा हजुरले चाहिँ वेब होस्टहरू यस्तो यस्तो फ्रीमा चाहिँ वेबसाइटहरू बनाउन सक्नुहुन्छ। हजुरले चाहिँ राम्रो प्रोफेसनल लुकिङ वेबसाइटहरू बनाउन सक्नुहुन्छ। त्यो वेबसाइटहरूमा चाहिँ हजुरहरूले एड्सहरू लगाउन सक्नुहुन्छ। अब एड्सहरू लगाएर चाहिँ त्यहाँदेखि अर्न गर्न सक्नुहुन्छ। अब मेन चाहिँ अर्निङ मेथड भनेको अब यो हजुरहरूले ब्लगरमा चाहिँ अब आएर एउटा कुनै ब्लग बनाउनुहोस्। म यहाँ हजुरलाई चाहिँ एउटा नयाँ ब्लग बनाएर देखाउँछु। न्यू ब्लगमा क्लिक गर्छु। मैले चाहिँ अब सपोज यहाँ चाहिँ डेली कुरा भनेर लेख्छु र मेरो यहाँ चाहिँ नयाँ ब्लग बनिसकेको छ र यसमा चाहिँ केही पनि आर्टिकलहरू छैन। अब म यहाँ चाहिँ मेरो वेबसाइट खोल्छु dailykura.com भनेर। यसमा चाहिँ अब मेरो वेबसाइटमा चाहिँ मैले आर्टिकलहरू लेखेको छु र आर्टिकलहरू चाहिँ यदि हजुरहरूले चाहिँ लेख्न मन छैन भने त्यसको बारेमा पनि म प्रोसेस बताउँछु। हजुरले चाहिँ फ्रीमा आर्टिकलहरू पाउन सक्नुहुन्छ, एकदमै सजिलो तरिका छ। यदि हजुरले चाहिँ आफै आर्टिकल लेख्नुहुन्छ भने झन् राम्रो, तर यदि हजुरले चाहिँ आर्टिकल आफै लेख्न सक्नुहुन्न अथवा जान्नुहुन्न भने चाहिँ अब यदि तपाईँलाई चाहिँ त्यो प्रोसेस फलो गर्न छैन भने चाहिँ म त्यसको बारेमा पनि हजुरलाई एउटा सिम्पल तरिका दिनेछु र कुन कुन टपिकहरूमा चाहिँ हजुरले ब्लगिङ गरेर चाहिँ राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि बताउनेछु। अब यहाँ चाहिँ म मेरो वेबसाइटमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले एउटा आर्टिकल लेखेको छु, commercial bank under RS 400 in Nepal, Nepal share market भन्ने एउटा मैले चाहिँ यो कपी गरेँ। यो टाइटल चाहिँ अब म यहाँ चाहिँ एड न्यू पोस्टमा क्लिक गर्छु र न्यू पोस्टमा क्लिक गरिसकेपछि अब हजुरले चाहिँ आफ्नो ब्लगरमा चाहिँ एउटा अब आर्टिकलहरू लेख्नु। अब यहाँ चाहिँ मैले यो टाइटल लेखिदिएँ। टाइटल लेखिदिइसकेपछि अब हजुरले चाहिँ अब यहाँ चाहिँ मैले कन्टेन्टलाई चाहिँ यसलाई मैले कपी गरेँ। यहाँदेखि मैले यहाँ चाहिँ कपी पेस्ट गरिदिन्छु। हजुरहरूले चाहिँ यस्तै कुनै पनि वेबसाइटमा गएर डाइरेक्ट यसरी कन्टेन्टहरू कपी नगर्नु होला, किन भन्दा हजुरले चाहिँ कपिराइट लाग्न सक्छ। त्यसकारण चाहिँ अब डाइरेक्ट कन्टेन्टहरूलाई चाहिँ कपी नगर्नु होला। मैले यसलाई चाहिँ यहाँ हजुरहरूले देखाउनको लागि मात्र यसरी कन्टेन्ट चाहिँ मैले मेरै वेबसाइट भएको कारणले चाहिँ मैले कपी गरेको छु। किन भन्दा अब आफूले लेखेको आर्टिकललाई चाहिँ यहाँ कपी गरेर पेस्ट गर्दाखेरि मलाई चाहिँ कुनै कपिराइट चाहिँ लाग्दैन। तर हजुरहरूले चाहिँ यो कुरालाई चाहिँ ख्याल गर्नुहोला, हजुरले चाहिँ कपिराइट फ्री कन्टेन्टहरू चाहिँ युज गर्नुहोला। यति गरिसकेपछि अब यहाँ चाहिँ म पब्लिसमा क्लिक गरिदिन्छु र कन्फर्ममा क्लिक गरिदिएँ। अब यसमा चाहिँ हजुरले फोटोहरू पनि युज गर्न सक्नुहुन्छ। म अब यसमा यही आर्टिकलमा क्लिक गरेँ र प्रिभ्यूमा क्लिक गर्दाखेरि चाहिँ अब यो यहाँ आयो। अब यस्तो खालको हाम्रो आर्टिकल देखिनेछ। अब म यहाँ चाहिँ भ्यू ब्लग भन्ने अप्सनमा क्लिक गर्छु र भ्यू ब्लग अप्सनमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब मेरो चाहिँ डेली कुरा भनेर एउटा ब्लग बनिसकेको छ र यो मेरो आर्टिकल छ commercial bank under RS 400 in Nepal भनेर। अब यसमा चाहिँ म रिड मोडमा क्लिक गर्छु। हजुरहरूले चाहिँ म एउटा के सजेस्ट गर्छु भन्दा यदि हजुरले चाहिँ युट्युबमा हेरेर अब वेबसाइट बनाउन आउँछ भने चाहिँ हजुरले आफ्नो वेबसाइट छ भने वेबसाइट बनाउँदा पनि राम्रो, 1-2 हजारमा वेबसाइट बनिहाल्छ। तर यदि तपाईँलाई चाहिँ अहिले स्टार्टिङमा खर्च गर्न मन लाग्दैन भने चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा 000.webhost.com अथवा त्यस्तै खालको वेबसाइटहरूमा चाहिँ हजुरले फ्रीमा वर्डप्रेसको साइट बनाउन सक्नुहुन्छ। हजुरले युट्युबमा त्यसको बारेमा चाहिँ थुप्रै भिडियोहरू देख्न सक्नुहुन्छ र त्यो भिडियोहरू हेरेर चाहिँ हजुरले आफ्नो एउटा वेबसाइट बनाउन सक्नुहुन्छ ब्लगर बाहेक छुट्टै। त्यस्तो गर्नुभयो भने चाहिँ अझै बेटर हुन्छ। म चाहिँ यहाँ सजिलोको लागि यसमा देखाएको छु र यदि तपाईँलाई त्यसको बारेमा पनि भिडियो चाहिन्छ भने म त्यो पनि भिडियो लिएर आउनेछु, हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ म यो मेरो आर्टिकलमा आइसकेँ र आर्टिकलमा आइसकेपछि अब म यो लिङ्कलाई चाहिँ कपी गर्छु। कपी गरिसकेपछि अब म यहाँ चाहिँ यो ए एड्समा आउँछु र यहाँ आइसकेपछि अब यहाँ चाहिँ हजुरले यो साइज चुज गर्न सक्नुहुन्छ तपाईँको एड्सको। अब मैले यसलाई चाहिँ अहिले 728 × 90 यो वाला चुज गरेँ र चुज गरिसकेपछि अब म यहाँ चाहिँ यो वेबसाइटको जुन यो मेरो आर्टिकल थियो यो आर्टिकलको लिङ्क चाहिँ मैले यहाँ कपी गरेर यो माथिदेखि कपी गरेर यहाँ पेस्ट गरिदिइसकेको छु र पेस्ट गरिदिइसकेपछि I am not robot भन्ने अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब क्रिएट एड युनिट भन्ने अप्सनमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि अब यहाँ चाहिँ एड युनिट डिटेल्समा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ यहाँ कोड देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले अब यहाँदेखि सिम्पली कपी गरेँ। कपी गरिसकेपछि अब अहिलेलाई चाहिँ अब यहाँ चेक एम्बेडेड भनेर लेखेको छ। अब हाम्रो काम चाहिँ के हुन्छ भन्दाखेरि अब हामी चाहिँ फेरि यो ब्लगरमा आउँछौँ र यही पोस्टमा आउने। यो मेरो आर्टिकलमा म आइसकेको छु र आर्टिकलमा आइसकेपछि यो पेन्सिल जस्तो आइकन छ, यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि HTML view भन्ने अप्सनमा क्लिक गर्नुहोस् र HTML view भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब सपोज चाहिँ मलाई यो आर्टिकलको यहाँ चाहिँ म एड्सलाई चाहिँ यो एड युनिटलाई चाहिँ पेस्ट गरिदिन्छु यो HTML कोडलाई र म यहाँ गएर पेस्ट गरिदिइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ पेस्ट गरिदिएको छु र अझै म एकचोटि चाहिँ यहाँ बिचमा अझै एक ठाउँ पनि पेस्ट गरिदिन्छु र पेस्ट गरिदिइसकेपछि अब यहाँ चाहिँ म अपडेटमा क्लिक गर्छु। अपडेटमा क्लिक गरिसकेपछि अब हाम्रो वेबसाइटलाई चाहिँ म एकचोटि रिफ्रेस गर्छु। रिफ्रेस गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो एड here भनेर लेखेको छ। यहाँ दुईवटा एड्स चाहिँ यहाँ आइसकेको छ। अब यस्तै गरी चाहिँ हजुरहरूले अब माथि माथि पनि एड गर्न सक्नुहुन्छ। अब मैले यहाँ पनि एड गरिदिएको छु र एकचोटि चाहिँ फेरि अपडेट गरिदिन्छु र अपडेट गरिसकेपछि म यो वेबसाइटलाई चाहिँ रिफ्रेस गर्छु। यहाँ हेर्न सक्नुहुन्छ तिनवटा एड्स चाहिँ मैले यहाँ चाहिँ लगाइसकेको छु। अब यति गरिसकेपछि चेक एम्बेडेड HTML code भन्ने अप्सनमा क्लिक गर्नेछु र क्लिक गरिसकेपछि अब यहाँ चाहिँ चेक हुँदैछ। अब म एकचोटि चाहिँ यो वेबसाइटलाई रिफ्रेस गर्छु।
यो चाहिँ मैले दुईचोटि क्लिक गरिसकेको छु, त्यसकारण चाहिँ यो अहिले सरी भनेको छ। र यहाँ देख्न सक्नुहुन्छ डिस्प्ले रेट भनेर 20% भनेर देखाइसकेको छ। अब हाम्रो चाहिँ यो वेबसाइटमा चाहिँ एड्सहरू अब देखाउनेछ। अब हजुरले चाहिँ यो वेबसाइटलाई एकचोटि रिफ्रेस गर्न सक्नुहुन्छ। एड्सहरू चाहिँ एकचोटि हाम्रो देखाइसकेको छ र यो बिस्तारै बिस्तारै 100% हुनेछ। अब हजुरले चाहिँ एड्सहरू एड गरिसक्नुभयो, आफ्नो ब्लगरलाई चाहिँ बनाइसक्नुभयो। अब हजुरले चाहिँ के काम गर्न सक्नुहुन्छ भन्दाखेरि अब प्रत्येक पोस्टमा चाहिँ जस्तो अब अर्को पोस्ट चाहिँ हजुरले सपोज एड गर्नु पर्यो र एड गर्दाखेरि चाहिँ हजुरले HTML भ्यूमा क्लिक गरेर यहाँ चाहिँ मैले सपोज यहाँ चाहिँ यो एड गरिदिएँ होइन। एड गरिदिइसकेपछि फेरि अझ एकचोटि एड गरिदिन्छु र मैले यसरी एड गरिदिएँ तिनवटा। र म यहाँ चाहिँ अब मेरो त्यही डेली कुरा वेबसाइटमा गएर चाहिँ म फेरि अर्को कुनै एउटा आर्टिकललाई चाहिँ कपी गर्नेछु। र सपोज म चाहिँ यो एउटा यो आर्टिकललाई चाहिँ कपी गर्नेछु र कपी गर्दाखेरि चाहिँ अब मैले यहाँ चाहिँ टाइटललाई कपी गरेँ, टाइटललाई कपी गरेर यहाँ पेस्ट गरिदिन्छु। हजुरले चाहिँ यसरी कपी नगर्नु होला, कपी गर्दाखेरि चाहिँ कपिराइट लाग्नेछ। त्यसकारण चाहिँ हजुरहरूले आफ्नै कन्टेन्ट सकेसम्म आफ्नो कन्टेन्ट लेख्नु होला। यदि हजुरले चाहिँ आफ्नो कन्टेन्ट लेख्नुहुन्न, अब लेख्न आएन भने चाहिँ त्यसको बारेमा पनि एउटा म हजुरले चाहिँ टिप्स दिनेछु, कसो गर्दाखेरि चाहिँ हजुरले राम्रो आर्टिकलहरू चाहिँ पाउन सक्नुहुन्छ भनेर। यहाँ मेरो चाहिँ अब एडसेन्सको एड्सहरू छ होइन। हजुरले चाहिँ अब यसदेखि एडसेन्सको एप्रुभल चाहिँ पछि लिन सक्नुहुन्छ, तर अहिलेलाई चाहिँ हजुरले सिम्पल फ्रीमा चाहिँ यहाँदेखि काम गर्न सक्नुहुन्छ। सपोज अब यहाँ चाहिँ मैले यो आर्टिकल लेखेको छु र यसलाई चाहिँ म अब कपी गरेर अब यहाँ चाहिँ मैले पेस्ट गरिदिएँ। यति गरिसकेपछि मेरो आर्टिकल भइसकेको छ र अब म यहाँ चाहिँ यसलाई पब्लिस गरिदिन्छु र कन्फर्ममा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब म यहाँ चाहिँ फेरि भ्यू ब्लगमा क्लिक गर्छु। भ्यू ब्लगमा क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ एप्पल एयरपोर्ट यो भनेर आएको छ। यसमा चाहिँ म रिड मोरमा क्लिक गर्छु। रिड मोरमा क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ फेरि पनि अर्को एड्स आइसकेको छ। यस्तै गरी चाहिँ हजुरहरूले आफ्नो ब्लग बनाएर चाहिँ अब यो आर्टिकललाई चाहिँ हजुरले यहाँदेखि कपी गर्नुहोला र कपी गरिसकेपछि आफ्नो वेबसाइटहरू अथवा युट्युब ग्रुपहरूमा, फेसबुक ग्रुपहरूमा अनि फेसबुकमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। र त्यहाँदेखि चाहिँ जब मान्छेहरू तपाईँको वेबसाइटमा आउँछन् त्यति बेला चाहिँ युनिक ट्राफिक हुन्छ। हजुरले चाहिँ यसमा मान्छेले एड्स तपाईँको क्लिक गर्नुपर्छ भन्ने छैन। हजुरले चाहिँ यसदेखि युनिक ट्राफिक अनुसार चाहिँ यहाँदेखि अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँको अर्निङ चाहिँ यहाँ माथि अप्सन छ। यहाँ चाहिँ अहिले मेरोमा चाहिँ अर्निङ छैन, म यसमा क्लिक गर्छु र मैले यहाँ फाइनेन्स भन्ने अप्सनमा क्लिक गर्छु। क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ टोटल ब्यालेन्स मेरो अहिले 0 देखाएको छ। र यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यसको विड्र लिएको छु एकचोटि 0.00092 यो सतोसीको मैले विड्र लिएको छु। यो चाहिँ मैले फसेट पेमा विड्र लिएको हो। हजुरले चाहिँ फसेट पेमा नलिएर हजुरको डाइरेक्ट कुनै पनि बिटकोइन एड्रेसमा लिन सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरले सेटिङमा गएर त्यो अप्सनलाई चाहिँ इनेबल गर्न सक्नुहुन्छ। अब म हजुरहरूलाई भन्छु आर्टिकल चाहिँ कसरी पाउने भनेर। अब यसलाई चाहिँ म एकचोटि रिफ्रेस गर्छु। अब यहाँ चाहिँ म अनमा क्लिक गर्छु एकचोटि मेरो ड्यासबोर्डमा गएर। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ स्टार्टिङ भनेर लेखेको छ, dailykura.blogspot.com भनेर स्टार्टिङ भनेर लेखेको छ। यसमा म क्लिक गरेँ भने अब यहाँ हेर्न सक्नुहुन्छ इम्प्रेसनहरू यो अब 36% भएको छ। यो बिस्तारै चाहिँ कम्प्लिट हुँदाखेरि अब राम्रोसँग हुनेछ। अब यसमा चाहिँ हजुरहरूले यसमा क्लिक पनि गर्न सक्नुहुन्छ। क्लिक गरिदिइसकेपछि केही फरक पर्दैन, हजुरले चाहिँ अब यसमा अब यो क्लिक गरेर यो वेबसाइटहरू चेक गर्न सक्नुहुन्छ, आफ्नो डेली क्लिक पनि गर्न सक्नुहुन्छ, साथै अरूले क्लिक गर्दाखेरि पनि पाउनुहुनेछ हजुरले अर्निङ। र यदि हजुरले चाहिँ अब जस्तो म एउटा यहाँ देखाउँछु मेरो एड युनिट, मैले चाहिँ यस्तो आर्टिकलहरू चाहिँ लेख्दिनँ खासै। यसमा चाहिँ 3 इम्प्रेसन छ र यसमा चाहिँ 0.0 यो चाहिँ 5 सतोसी चाहिँ मेरो अर्निङ भएको छ। यस्तै गरी चाहिँ हजुरहरूले आफ्नो वेबसाइटमा चाहिँ आर्टिकल लेख्न सक्नुहुन्छ र यो कोडलाई चाहिँ हजुरहरूले कपी गर्दै प्रत्येक आर्टिकलमा चाहिँ पेस्ट गर्नुहोला। पेस्ट गर्दाखेरि चाहिँ हजुरको यहाँदेखि यो एड्सहरू देखाउनेछ आर्टिकलहरूमा र राम्रो राम्रो आर्टिकलहरू हजुरले इमेजहरू सबै सेट गरेर एकदम आर्टिकललाई चाहिँ राम्रो गराउन सक्नुहुन्छ। र यति गरिसकेपछि अब हजुरले चाहिँ अब आर्टिकलहरू कसरी पाउने त? अब सिम्पल एउटा मेथड छ। हजुरले चाहिँ अब यो विकिपिडियामा जानुभयो, विकिपिडियामा गइसकेपछि कुनै पनि कन्टेन्टको बारेमा चाहिँ हजुरले अब सपोज युट्युबको बारेमा अब आर्टिकल लेख्न चाहनुहुन्छ भने युट्युब सर्च गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब यता आएर चाहिँ टेक्स्ट स्पिनर भन्ने अप्सन यो सर्च गर्नुहोला र स्पिन बर्ड भन्ने यो क्लिक गर्न सक्नुहुन्छ र यहाँ चाहिँ हजुरहरूले यो कपी गर्न सक्नुहुन्छ। सिम्पली हजुरले चाहिँ यसलाई कपी गरेर यहाँ आएर हजुरले चाहिँ पेस्ट गरिदिनु होला र पेस्ट गरिदिइसकेपछि अब I am not यो रोबोटमा क्लिक गरेर हजुरले भेरिफाई गरेर ट्रेन भनेको छ र म यहाँ चाहिँ ट्रेन कन्टेनिङ इमेजहरूलाई चाहिँ क्लिक गरिदिन्छु र यसमा चाहिँ गो भनेर क्लिक गरेँ।
यति गरिदिइसकेपछि अब यहाँ चाहिँ मेरो आर्टिकलहरू अब एकदम रेडी भएर आइसकेको छ र यसलाई चाहिँ म कपी गरेर अब आफ्नो ब्लगरमा आएर न्यू पोस्ट गरेर अब आफ्नो नयाँ पोस्टमा चाहिँ मैले यहाँ अब टाइटलहरू राखेर चाहिँ यसरी अब यहाँ पेस्ट गर्न सक्छु। र यहाँ चाहिँ मैले एड्स युनिटहरूलाई चाहिँ अब जस्तो यहाँ मेरो डेली कुराको छ एड युनिट, डेली कुराको एड युनिटलाई चाहिँ म अब यहाँदेखि कपी गर्न सक्छु। कपी गरेर अब यसलाई चाहिँ मैले यहीँ लगेर फेरि पेस्ट गरिदिन्छु। पेस्ट गरिदिइसकेपछि अब हजुरले चाहिँ यहाँ अब अलग अलग ठाउँमा एड्सहरू एप्लाई गर्न सक्नुहुन्छ र यस्तै गरेर एड्सहरू चाहिँ हजुरले इमेज एड्सहरू गराएर राम्रो आर्टिकलहरू गराउन सक्नुहुन्छ र यसलाई चाहिँ पब्लिस पनि हजुरले गर्न सक्नुहुन्छ। अब पब्लिस गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ म ब्याक गएँ। ब्याक गर्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ फेरि त्यो मैले अब त्यसमा चाहिँ आर्टिकल लेखेको थिएन, तर युट्युबको बारेमा चाहिँ अब यहाँ चाहिँ आर्टिकल मेरो एउटा बनिसकेको छ र यहाँ चाहिँ अब एड्सहरू पनि अब अहिले चाहिँ एड्सहरू यस्तो राम्रो एड्सहरू देखाइसकेको छ र यसमा क्लिक गरेर हजुरले चाहिँ आफ्नो एड्सहरूलाई चाहिँ क्लिक पनि गर्न सक्नुहुन्छ र अरू साथीहरूलाई पनि क्लिक गराउन सक्नुहुन्छ। यस्तै गरेर चाहिँ यहाँदेखि अर्निङ चाहिँ हजुरले राम्रो अर्निङ चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। अब यस्तै गरी चाहिँ हजुरहरूले अरू अरू राम्रो राम्रो आर्टिकलहरू लेख्नुहोला र डिफ्रेन्ट टाइपको एड्स छ होइन, यस्तो खालको एड्स चाहिँ हजुरले आर्टिकलको बिचमा लगाउन सक्नुहुन्छ र अरू अरू आर्टिकलको एड्सहरूको टाइप पनि छ, हजुरले चाहिँ त्यो पनि युज गर्न सक्नुहुन्छ। अब एउटा यो मेथड भयो हजुरले चाहिँ आर्टिकलहरू कसरी पाउन सक्नुहुन्छ भन्ने बारेमा। सकेसम्म चाहिँ हजुरले आफ्नै आर्टिकलहरू लेख्नुहोला, किन भन्दा हजुरको स्किल पनि बढ्दै जानेछ र पछिलाई एकदम राम्रो हुनेछ। हजुरको चाहिँ यो ग्रो हुँदै जाँदाखेरि आफ्नो आर्टिकल भयो भने अझै राम्रो हुनेछ। अब हजुरले चाहिँ कुन कुन टपिकमा आर्टिकलहरू लेख्न सक्नुहुन्छ त? अहिले हाम्रो नेपालमा ट्रेन्डिङ टपिक भनेको सेयर मार्केटको बारेमा एकदम ट्रेन्डिङ टपिक छ होइन। हजुरले चाहिँ त्यो सेयर मार्केटको बारेमा चाहिँ अब ज्ञान छ भने चाहिँ हजुरले सेयर मार्केटको बारेमा लेख्न सक्नुहुन्छ। नयाँ आइपिओहरू आउँछ त्यस्तोको बारेमा लेख्न सक्नुहुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट अपडेट्सहरू हजुरले चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ। सेयर मार्केटको बारेमा चाहिँ अहिले मान्छेहरूले धेरै न्युजहरू आर्टिकलहरू हेर्ने भएको कारणले चाहिँ हजुरले त्यसको बारेमा एड्सहरू मतलब त्यसको बारेमा आर्टिकलहरू लेख्नुभयो भने चाहिँ हजुरले त्यहाँदेखि राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। र अरूहरू पनि जस्तो अब डेली राशिफलहरू यता मान्छेहरूले कुन कुन टपिकमा चाहिँ डेली बेसमा धेरै जसो हेर्छन् त, फेसबुकमा हजुरले कुनै पोस्टहरू सेयर गर्नुभयो भने मान्छेले कसरी हेर्छन् त त्यो टपिकहरू खोजेर त्यही टपिकमा तपाईँले आर्टिकल लेख्नुभयो अथवा कतैदेखि आर्टिकल खोजेर चाहिँ त्यसको बारेमा तपाईँले केही चेन्जेसहरू गरेर चाहिँ त्यो अपलोड गरेर हजुरले आफ्नो फेसबुक पेजहरूमा ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ। सेयर मार्केटको रिलेटेड ग्रुपहरूमा हजुरले सेयर मार्केटको पोस्टहरू सेयर गर्न सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ हजुरको युनिक ट्राफिकहरू आउँदाखेरि चाहिँ तपाईँले यहाँदेखि राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ हजुरहरूले लगभग 400-500 जना डेली भ्युवरहरू ल्याउन सक्नुभयो भने यहाँदेखि तपाईँको दिनमा राम्रो इन्कम जेनेरेट हुन्छ। र यस्तै गरी हजुरले चाहिँ पछि आफ्नो वेबसाइटहरू किनेर पनि त्यसमा हजुरले गराउन सक्नुहुन्छ र सुरुदेखि पनि आफ्नो वेबसाइटहरूमा तपाईँले आर्टिकलहरू लेख्न सक्नुहुन्छ। र यस्तो गरेर चाहिँ हजुरले यहाँदेखि राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। आजको यो भिडियो चाहिँ एकदमै लामो भएको छ, तर यसमा चाहिँ मैले हजुरलाई राम्रो इन्फर्मेसन दिन खोजेको छु, जसको मद्दतले चाहिँ हजुरहरूले राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ यदि हजुरले चाहिँ यसमा टाइम दिएर मेहनत गरेर यसमा आर्टिकलहरू लेख्नुभयो भने। आजको लागि भिडियो भनेको यति नै। आशा छ हजुरलाई भिडियो राम्रो लाग्यो होला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यस्तै खालको भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गर्न सक्नुहुन्छ ताकि आगामी दिनहरूमा आउने यस्तै अर्निङ रिलेटेड भिडियोहरू हजुरहरूले मिस नगर्नुहोस्। हजुरको दिन शुभ रहोस्। हस्त, धन्यवाद।